दिनु पर्यो, गर्नु पर्यो भनेर मन कङ्गाल गर्नुहुन्छ, आफ्नो लागि आफै सोच्नुहुन्छ। उहाँको लागि कहिले भनेको जस्तो जीवन हुन सक्दैन। त्यसैले आज हामी पिताको महिमामा आएका छौँ। चाहे तपाईँको जीवनमा एउटा रौँ जति पनि काम प्रकट नभए तापनि तपाईँले परमेश्वर पिता हजुरलाई धन्यवाद, हजुर महान हुनुहुन्छ भनेर पिताको महिमामा जुटिरहनुहुन्छ, पाइसके बोल्नुहुन्छ, खुसी मन गर्नुहुन्छ। सानो काम हुँदा नि धेरै भएको जस्तो गर्नुहुन्छ। अरू धेरै काम पिताले दिइसक्नु भएको छ। कतिको मन हुन्छ, पाएको कुरा चाहिँ मर्लक्कै बिर्सिनुहुन्छ, अनि नभएको कुरालाई चाहिँ गनगन गरेको गरे, त्यो त भएको थियो, तर यो त यति ठुलो, यति गाह्रो, यति अप्ठ्यारो छ, यति दुःख छ, यति दुखेको छ, यति पोलेको छ, यति यति ठुलो समस्या छ, यस्ता शब्द बोल्नुहुन्छ, त्यस्तै बनिदिन्छ। जस्तो पहाड जस्तो समस्यालाई पनि विश्वासले तिमीले मेरो वचनलाई ग्रहण गर्यौ र मेरो तर्फको महिमालाई विश्वास गर्यौ भने पहाड जस्तो समस्यालाई पनि हट भन्यो भने तिम्रो अगाडि मैदान मैले पारिसकेको छु। त्यसैले सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। हामीमा सन्तुष्टि हुन आवश्यक छ। जब सन्तुष्टि मन हुन्छ तब सानो कुरामा नि ठुलो खुसी प्राप्त गर्न सक्नुहुन्छ। मन असन्तुष्टि छ भने करोडौँको काम हुँदा पनि गनगन गर्न छोड्नु भएकै हुँदैन। यस्तो गनगन गर्ने बानी भएकाहरूलाई ईश्वरको महिमा पर्याप्त रूपमा ईश्वरले दिए पनि उहाँले देख्नै जान्नु भएको छैन, ग्रहण गर्नै जान्नु भएको छैन, दिएर केही फाइदा पनि छैन। हजुरले पनि आफ्नो बच्चालाई, दुईटा बच्चा छ, एउटा एकदम सन्तुष्टि छ, एउटा असन्तुष्टि छ। एउटा बच्चा छ, सानो कुरा हुँदा नि मेरो बाबाले यति धेरै कुरा मेरो लागि गरिदिनु भयो, मेरो मम्मीले यति ठुलो कुरा मेरो लागि गरिदिनु भयो, आफ्नो ज्यान अर्पण गरेर मलाई जन्म दिनुभयो, मलाई पालन पोषण गर्नुभयो, मलाई पढाइदिनु भयो, मलाई बढाइदिनु भयो, मलाई हुर्काइदिनु भयो, मेरो मम्मी बाबाले मेरो लागि ठुलो काम गर्नुभयो भनेर खुसी हुनुहुन्छ भने मम्मी बाबालाई त्यो बच्चालाई अरू खुसी दिनलाई नभए पनि मागेर पनि दिने मन हुन्छ। तर अनि अर्को बच्चा छ, जति पाए पनि मेरो लागि के गर्नुभयो र, त्यो त तपाईँहरूको स्वार्थले गर्नुभयो, मेरो लागि के गर्नुभयो र, जन्म त कुकुर बिरालोले नि दिएको छ भनेर यस्ता खराबी कुरा गर्नुहुन्छ। दिएको कुरा पनि खोज्नु जस्तो मन लाग्छ, यसलाई दिएर के काम, यसको मन सन्तुष्टि नै छैन। त्यस्तै जब पिता परमेश्वरमा हामी मन लगाइरहन्छौँ, मन लगाउँदै गर्दा अनि मन नलगाओस्, मन तर्काओस्, मन खराब गरोस्, मन दाहिने बाहिने गरोस्, हालतपट्टि फोकस गरोस् भनेर त्यो अर्को तत्त्वले समस्याहरू देखाएको हुन्छ। अनि त्यो समस्या देखाएको समयमा त्यो समस्यामा चुर्लुम्म डुबेर मन कमजोर गर्नुभयो भने तपाईँको जीवनमा ईश्वरीय कार्य प्रकट हुनै सक्दैन। त हालत आछ, खराबी आछ, समस्या आछ, बाधा रुकावट आछ, तर पनि यो त केही होइन पिता, तपाईँले मलाई शक्तिशाली बनाउनु भएको छ, अझ मभन्दा तपाईँ शक्तिशाली हुनुहुन्छ, हजुरले स्वर्गका महान कार्य मेरो जीवनमा प्रकट गरिसक्नुभयो, धन्यवाद पिता, काम प्रकट भइसक्यो, महिमा प्रकट भइसक्यो भनेर कामै नहुँदा पनि पाइसके, भइसक्यो। कसैले आएर खोइ त तेरो त समस्या जस्ताको तस्तै छ, त्यहाँ गएर के पाइस् त, के भयो त? घर परिवारमा पनि सबै विश्वासिलो नभएको घर परिवारमा पनि या विश्वासमै भएका परिवार पनि हालत आएपछि दाहिने बाहिने लगाउने खालको मन पनि हुनुहुन्छ। तर त्यति बेला पनि तपाईँले मन अडाएर खडा गराएर मेरो साथमा मेरो पिता हुनुहुन्छ, मर्न परे पनि म ईश्वर तपाईँकै महिमा गरेर मर्छु, तर मैले दाहिने बाहिने मन गर्ने नै छैन भनेर सर्लक्क मन उठाएर विश्वासलाई बलियो गरेर, मन बलियो गरेर, मनलाई सामर्थ्य बनाएर परमेश्वरमा पुरा मन दिनुभयो भने 1000% काम पिता परमेश्वरले तपाईँको जीवनमा दुःखका जीवनलाई सुखमा परमेश्वरले बदलिसक्नु भएको छ। त धन्यवाद गर्छु पिता।
येशू मसीहको नाउँमा संसारको मानिसहरू अझै पनि धर्मी हुनलाई धार्मिक कार्य गरेर बस्नु भएको छ, तर धार्मिक कार्य गरे भन्नु भएको छ, अधर्मी बनिरहनु भएको छ। मानिसको कर्मले कसैलाई पनि धर्मी बनाउन सक्दैन। मानिसको विश्वास र सही बोली, सही सोचले उसलाई परमेश्वर पिताले धर्मी बनाइसक्नु भएको छ। हाम्रो लागि संसारको मान्छे आफ्नो लागि आफै कर्म गर्नु भएको छ, तर हामी सौभाग्यशाली छौँ। हाम्रो लागि 1000% कर्म हाम्रो पिता परमेश्वरले र हाम्रा गुरु येशू मसीहले गरिसक्नु भएको छ। हामी धर्मी छौँ, हामी निरोगी छौँ, हामीले भला चङ्गाको जीवन पाइसकेका छौँ, हामीले आशीर्वाद प्राप्त गरिसकेका छौँ, हाम्रो परिवारमा सुख शान्ति र समृद्धिले बास गरिसकेको छ। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्नुभयो, भइसक्यो। परमेश्वरमा जिम्मा दिनु। सबैभन्दा बढी मुखलाई सुधार्नु, जीवन सुधार परमेश्वरले गरिसक्नु भएको छ। परिवारलाई पनि रोग भनेर केही फाइदा छैन। काम भइसकेपछि चाहिँ बरु गवाई भन्ने गर्नु, तब परमेश्वरले तपाईँलाई अरू उचाइको गवाई येशूको नाउँमा दिइसक्नु भएको छ। मानिसलाई सुनाएर भनेर केही फाइदै छैन। मानिसले अरू बढी समस्या, अरू बढी चिन्ता, अरू बढी शङ्काहरू, डर लाग्ने कुराहरू थपिदिनुहुन्छ। तर समस्या जे आए पनि परमेश्वरलाई धन्यवाद गर्नु, आफूभित्र रहनुहुने परमेश्वरलाई सर्लक्क आफ्नो जीवन अर्पण गरिदिनु, सुम्पिदिनु। तत्पश्चात परमात्माले स्वर्गका महिमित कार्यहरू प्रकट गरेर दिइसक्नु भएको छ। यो तरिका हो, यो स्वर्ग प्रकट गर्ने तरिका, परमेश्वरको महिमा प्रकट गर्ने तरिका हैन। अनि समस्या आयो, केही रोग आयो, केही बाधा रुकावट आयो, भो आज त म जान सक्दिनँ, म घरै बस्छु भन्नुभयो भने घरमा पनि बस्ने हो, यहाँ पनि बस्ने नै त हो।